धेरै नेपाली, धेरै योभन्दा पनि अघिल्लो पुस्ताका हामी नेपालीहरू निकै ठुलो र भ्रमको चाङबाट हामी आएका छौँ। हामीले जीवनमा आजका पुस्ता भनौँ, हिजोका पुस्ता भनौँ, यति धेरै व्यथिति, यति धेरै विसङ्गति, यति धेरै अभाव दुःख झेल्दै आयौँ। सायद दुनियाँका कम मान्छेहरूले यति धेरै दुःख र पीडा भोगेका होला। योबाट हामी कोही पनि पर चाहिँ भाग्न सक्दैनौँ, किन भन्दा हामी पीडाको बिचमा, दुःखको बिचमा, भ्रष्टहरूको बिचमा ठगिँदै ठगिँदै, लुटिँदै लुटिँदै आज यहाँसम्म आइपुगेका छौँ। नेपालीलाई लुट्ने क्रम अझै पनि जारी छ। अझसम्म यो लुट्ने चरण कहाँसम्म पुग्ने हो यो थाहा छैन। किन भन्दा आज नेपाली भाषा बोल्ने, नेपाली अनुहारको, नेपाली थर भएको मान्छेले नेपाली नै लुटेको देख्दा निकै सुन्दा पनि अचम्म र लाल लाग्छ। आज नेपाली एजेन्ट नेपाली बनेर नेपालीलाई नै लुटिरहेको छ। देशसँग उसको मायाको साइनै छैन कि ऊ यहीँ जन्मेको छ तर यो देशलाई माया गर्दैन। ऊ यहीँ जन्मेको छ, यो देशलाई आगो बाल्न तयार छ। ऊ यहीँ जन्मेको छ, नेपाली भएर जन्मेको छ, यो देश बर्बाद पार्न ऊ अगाडि बढ्छ भने त्यस्तो नेपालीलाई तपाईँ कस्तो नेपाली भन्नुहुन्छ? मसँग त भन्ने शब्दै छैन। त्यस्ता नेपालीलाई कस्तो नेपाली भन्ने हो?